सबैलाई गुड मर्निङ, नमस्कार भन्दै फेरि पनि यो सुनौलो बिहानीमा तपाईहरुको समक्ष आइपुगे र मकै छर्ने बेला पनि भयो सिक्किममा अथवा जहीँ पनि। आज मकै छर्ने खेतहरूमा बनमारा फुलेका छन्, इलामे फुलेका छन् र तपाई हामी त बस्तीमा छौँ र हाम्रै गाउँलेहरू चाहिँ लैबरीको भाकामा नाच्दैछन् आज खेतबारी बाँझो राखेर। छैन इलामे र बनमारादेखि भालु र दुम्सी सबै गाउँ बस्ती बस्तीमा मजुर बाँदरहरू आउन थालेका छन्। जङ्गल बढाएको छ र कृषि जिरो भएर जाँदैछ। आज किन जिरो हुँदैछ भन्दाखेरि नेतालाई भोट चाहिएको छ, नेतालाई भोट चाहिएको छ, हामीहरूलाई नोट चाहिएको छ भने जस्तै कुरा आउँदैछ यहाँ। किनभने नचाहिछ आफ्नो खाएर उहाँको तालमा अनि कहाँबाट आउने खेतमा अन्न पानी, कसको जाँगर चल्ने, यो सिस्टमले लथालिङ्गै बनाएको छ। किनभने वान जब आज एउटा मुख्य विषय बनेको छ। वान जब, वान जब हेर्नु त आज तपाईँको सोच, मेरो सोच त होइन, तपाईँहरूको सोचमा, प्राय सिक्किमेहरूको सोचमा अब नानी चाहिँ पढाएर एमए गराएर एमएलएको पछि पछि झन्डा बोकाएर चाहिँ के गर्ने भन्दा वान जबमा लाउने हो। यस्तो खालको व्यवस्था भयो आज सिक्किममा। यो व्यवस्थाले सिक्किम राम्रो होला? मैले भन्नु खोजेको विरोध गरेको होइन वान जबको। यस्तो खालको सिस्टम, भोट ब्याङ्कको सिस्टमले चाहिँ सिक्किमे समाज राम्रो होला? लु भन्नुहोस् त, सिक्किमे समाज उँभो जाला? र सिक्किममा भनौँ या हाम्रो देशमा भनौँ, हामी गरिबहरूलाई, बहुतै गरिब मजदुर किसान चालकहरूलाई नेताहरूले कसरी खेलाउँछन् भने नि, यो त हाम्रो मान्छे पो त, यो त बहुत राम्रो मान्छे पो त, यो त उहाँ त एकदम ठिक मान्छे पो त भन्छ नि। जब सत्ता आउँछ नि, सत्तामा खुड्किला टेकेपछि उहाँहरूको छोराहरूको राज हुन्छ। हामी जस्तो गरिब युवाहरूको, गरिब चालकहरूको, गरिब मजदुरहरूको राज कहिले पनि आउँदैन सिक्किममा। यो विडम्बना छ। उहाँको छोराहरू स्याडोभित्र हेरिरहेका हुन्छन्, कतिखेर भात पाक्छ र खाउँ, कहिले खाउँ, कहिले ऐस आराम गरौँ, कहिले घुम्न जाउँ विदेश भनेर। तर कुनै पनि नेताले, गरिबको मसिहा हुँ भन्ने नेताहरूले लु देखाउन् त एउटा गाउँको गरिबलाई विदेश घुमाएर ल्याएको, म ठोकेरै भनिदिन्छु। छ तपाईँहरूकोमा नीति? तपाईँहरूको त्यही पैसा हो त, त्यही हो त, सिक्किमेको पसिनाको पैसा हो त। तपाईँहरूको शाखा सन्तानले चाहिँ ऐस आराम गर्ने राजतन्त्र होइन त, प्रजातन्त्रमा कसरी पाउनुभयो तपाईँहरूले चाहिँ? के हाम्रो र तपाईँहरूको अधिकार बराबर होइन? कि हामी कान्छीपट्टिको र तपाईँहरू जेठीपट्टिको हो सिक्किममा? हामी गरिबहरू, मजदुरहरू र किसानहरू चाहिँ हाम्रो हक अधिकार लाग्दैन? कृषिका फार्महरू, कृषिका कुराहरू हेर्न हामीलाई पनि मन हुन्छ त। विदेशमा कस्तो सिस्टमले गर्छ, यहाँ आएर त्यसरी गर्न सकिन्छ त। तपाईँहरूको सोच कहिल्यै छ यस्तो? छैन नि त। तपाईँहरूले त सिक्किमे युवाहरूलाई, सिक्किमे चेलीहरूलाई त बाँदर जस्तो नचाएको छ नि त अहिलेसम्म त। बाँदर जस्तो भोट हाल्ने मेसिन बनाएको छ नि त, मेसिन। भोट हाल्यो, भोट हालेर सत्ता आएपछि चाहिँ पुरानो र नयाँ सबै एकै ठाउँ मुसो अनि खायो आफूले सत्ता, जतासुकै जाउन् ती मारागोली भने जस्तो नि हो, त्यस्तो खालको सिस्टम छ अहिलेसम्म। किनभने त्याग र पसिना जसले बगाउँछ नि, जुनै पनि कुरोमा, खेतमा होस्, राजनीतिमा होस्, चाहे समाजमा होस्, गरिबले मात्रै बगाएको हुन्छ, किसानले बगाएको हुन्छ, चालकले बगाएको हुन्छ। ती माथि चौकीमा बस्नेका छोरा नाति त उही मच्छड मार्दै बस्नु मात्रै हो, त्याग भन्ने एउटा केही पनि हुँदैन। त्यो कुरो गहिरो चिन्तन गर्नुहोस्, केही पनि हुँदैन त्याग बिना। उहाँले चाहिँ हामीहरूले दाउरा खोजेर पकाएको भात खाने, अनि हामीहरूलाई चाहिँ त्यही भात खाएर त्यही बल चढेर चाहिँ धम्की दिने, बाटो छेक्ने हो। यस्तो खालको परम्परा हिजो पनि थियो, आज पनि छ सिक्किममा। र यो यसैलाई मास्नको लागि हामीहरूले सुधार खोजेको पक्का हो। किनभने ग्राउन्ड जिरोका मान्छेहरू पनि माथि जाउन्, एउटा समानताको अधिकार पाउन्, यहाँ पैसा कमाउन होइन, एउटा समाजमा राम्रोसँग बाँच्ने अधिकार पाउन्, भय र डर बिनाको समाज होस् सिक्किमे समाज, आत्मसम्मानले बाँच्न पाउन् भन्ने किसिमले हामीहरूले सुधार खोजेको हो नि त। हिजोको जस्तो राजाको जस्तो धम्की, राजाको जस्तो एउटा कुनै पनि संस्थामा आएर चाहिँ आइसियुमा गयो, अब जान्छ कोही कोही भन्नु यो कति लाजमर्दो कुरा हो। को जान्छ आइसियुमा? यो भन्नु खोज्नु भएको के हो? उहाँहरू दुईटा पार्टीका चाहिँ जातिवादी, म चाहिँ मसिहा हुँ खसको भन्नुभएको होला हजुर। तर खस चाहिँ एसकेएममा मात्रै छैन है हजुर, खसहरू लछेप्रै हाम्रो नागरिकमा पनि छ, क्यापमा पनि छ, एसडिएफमा पनि छ खसहरू। हामी पनि खस हो, खस। तपाईँहरू मात्रै एसकेएमको झन्डाको पट्टी बाँध्ने मात्रै खस होइन, हामी पनि क्याप ओढ्ने पनि खसै हो। हामी ढाका टोपी लाउँदैनौँ, हाम्रोमा केही कारण जुठो सुठो छ, तर हामी पनि खस हो। र जय नागरिक भन्दै तपाईँहरूबाट बिदा हुन चाहन्छु। Thank you, all the best, have a nice day.